लाइभमा जोडिएको छु म यतिखेर काभ्रेबाट, काभ्रे कोसीपारीबाट। देशमा लकडाउन भए पश्चात र थपिए पश्चात म यता काभ्रेमा छु। लकडाउनभरि नै काभ्रेमै बसिरहेको छु र यताको विभिन्न कुराहरू तपाईँहरूलाई जानकारी पनि दिइरहेको छु। यहाँ नेटवर्क प्रब्लम पनि छ, त्यसैले नेटवर्क आउने ठाउँमा पनि हामी अलिक पर नै जानुपर्छ। र आज पनि काभ्रेको अलिकति पर ठाउँमा आइपुगेको छु। हावाहुरी एकदमै चलिरहेछ है, पानी ठुलो परिरहेको थियो। सबैजना आफ्नो ख्याल गर्नु होला भन्न चाहन्छु। र आज पनि माइतीघर मण्डलामा चाहिँ माइतीघर मण्डलाबाट लिपुलेक र कालापानीको विषयमा हाम्रा नागरिकहरू र अभियन्ताहरू चाहिँ भारतीयलाई खबरदारी गर्नको लागि जाँदाखेरि चाहिँ फेरि पनि पक्राउ पर्नु भएको छ। दाई हेमराज थापा लगायत धेरै अभियन्ताहरूमाथि पछिल्लो समय सरकारको यो ज्यादती नै भन्नुपर्छ। यसको विषयमा केही कुरा गर्नको लागि म लाइभमा आएको छु यतिखेर। सरकारले छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ। यो प्रहरी दमन पनि हो र मैले भिडियो पनि हेरेको थिएँ भर्खरै। र यो प्रहरी दमन र सरकारको यो ज्यादती, यसलाई त सरकारले स्याबासी र सलाम दिनुपर्ने बेलामा, सलामी दिनुपर्ने बेलामा नेपाली नागरिकलाई, किनकि लकडाउन छ, कोरोनाको त्रास छ, यस्तो त्रासमा पनि अझै पनि देशलाई कति धेरै माया गर्दो रहेछ नि त नेपाली, हाम्रो नेपालीले, हाम्रो नेपाली कतिसम्म हिम्मतिलो रहेछ त भन्ने कुरा त हाम्रो नागरिकले देखाइरहनु भएको छ। र यो कुराले त भारतलाई अर्को खबरदारी पनि हुन्छ। यो कुरामा किन सरकारको ध्यान आकर्षण हुँदैन, किन सरकारको ध्यान जाँदैन? एकदमै दुःख लागिरहेछ मलाई, होइन? सरकार के हेरिरहेछ, कस्तो भइरहेछ, उहाँहरू के सोचिरहेछ, के बुझिरहेछ, मैले बुझ्न सकिरहेको छैन। त्यसैले म चाहिँ सलाम गर्छु उहाँहरूलाई, किनकि यस्तो लकडाउनको बेलामा पनि, यस्तो आपद विपदको बेलामा पनि, यस्तो कोरोनाको त्रासको बेलामा पनि उहाँहरू आफूलाई त्रास नभनिकन, होइन, यो कोरोना नभनिकन उहाँहरू जसरी देश र देशलाई माया गरिराख्नु भएको छ, यो एकदमै ठुलो कुरा हो। र यसमा सबैजनाले खबरदारी गर्नुपर्छ र उहाँहरू पक्राउ पर्नुभएको छ। यसमा सबै नागरिकले आफ्नो ठाउँबाट उहाँहरूको रिहाईको लागि खबरदारी गर्नुहुन पनि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। किनकि कालापानी र लिपुलेक हाम्रै हो, हामी नेपालकै हो, हामी नेपालीकै हो। त्यसैले यसको विरुद्धमा हामीले सकेसम्म आफ्नो ठाउँबाट खबरदारी गर्नुपर्छ र यो सरकारको यो ज्यादती नागरिकमाथि ठुलो अन्याय अत्याचार हो। त्यसैले यो अब बन्द गर्नुपर्छ। यो बन्द गरेर हामी सबैजना एकजुट हुन जरुरी छ। विशेष सरकारले सरकारी निकायको ध्यान जानुपर्ने बेलामा नागरिकले ध्यान आकर्षण गरिरहेछ, तर पनि उहाँहरूले बुझिरहनु भएको छैन। यो एकदमै दुःख लाग्दो कुरा, एकदमै दुःख लागिरहेछ, होइन? यस्तो गर्नु यो बेलामा, यस्तो लकडाउनको बेलामा उहाँहरूलाई त सलाम गर्नुपर्ने बेलामा सरकारले नागरिकलाई सहयोग गर्नुपर्ने बेलामा यस्तो ज्यादती देखाउनु भनेको यो राम्रो कुरा होइन। र योभन्दा केही समय अगाडि जसरी ज्ञानेन्द्र शाहीलाई पक्राउ गरियो, राहत बाँडेकै विषयमा, बेवारिसे बेसहारालाई चाहिँ राहत बाँडेकै विषयमा चाहिँ जुन उहाँहरूले पक्राउ गरेर 8 दिनसम्म, यो पनि आपत्तिजनक कुरा रहेको छ। र त्यस्तो हुँदाहुँदै पनि नेपाली नागरिक अझै पनि देश र जनतालाई माया गरेर लिपुलेक र कालापानीको विषयमा यो बेलामा भारतलाई खबरदारी गर्नुको लागि उहाँहरू माइतीघर मण्डलामा जाँदाखेरि पनि उहाँहरू पक्राउ पर्नु भनेको यो एकदमै दुःख लाग्दो कुरा हो। त्यसैले यसमा सबैजनाले आवाज उठाउनु होला र छिटोभन्दा छिटो हेमराज दाई लगायत अन्य अभियन्ताहरू, अन्य नागरिकहरूलाई चाहिँ छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ र रिहाई गरे पश्चात उहाँहरूलाई चाहिँ सम्मान पनि गर्नुपर्छ, सलाम पनि गर्नुपर्छ सरकारले। किनकि यो लकडाउनको बेलामा र कोरोनाको त्रासको बेलामा पनि देशप्रतिको त्यो माया देखेर उहाँहरू एकदमै सम्मान, उहाँहरूले सम्मान गर्नुपर्छ अब सरकारले यस्ता व्यक्तिहरूलाई जसरी सडकमा दिनरात खटिराख्नु भएको छ। विनयजङ बस्नेत समाजसेवी लगायत धेरै समाजसेवीहरू हुनुहुन्छ र मैले उहाँहरूको फोटो पनि पोस्ट गरिरहेको छु फेसबुकमा, होइन? उहाँहरूलाई हामीले जसरी सकिन्छ त्यसरी सहयोग गरौँ, साथ दिउँ, हौसला दिउँ। हाम्रो हौसला नै उहाँहरूलाई पनि एउटा हौसला हो। यतिखेर मैले काभ्रेबाट लाइभ गरिरहेको छु, एकदम हावाहुरी पनि चलिरहेको छ है। एकदम मेरो आवाज पनि राम्रोसँग सुनिरहनु भएको छ छैन? यदि त्यस्तो हो भने चाहिँ अन्यथा नलिनु होला, तपाईँहरूले बुझिदिनु होला भन्न चाहन्छु, किनकि म गाउँमा छु। यहाँ चाहिँ राम्रोसँग नेटवर्क पनि आउँदैन, त्यही भएर म नेटवर्कभन्दा अलिक पर आएर चाहिँ के के भइरहेछ भनेर बुझिरहेको छु। र मैले गर्नुपर्ने यता पनि मैले गरिरहेको छु, काभ्रेमा पनि यताको अवस्थाको बारेमा पनि तपाईँहरूलाई जानकारी दिइरहेको छु। धेरैजनाले लाइभमा हेरिरहनु भएको छ, हुनुहुन्छ तपाईँहरू एकदम आफ्नो ख्याल गर्नु होला भन्न चाहन्छु है। लकडाउन दिनदिनै थपिरहेको छ।
दाइ नमस्ते, तलबाट आएको दाइ।
म एकदम त्यो पक्राउ परेको भिडियो हेरिसकेपछि चाहिँ मलाई चाहिँ एकदम दुःख लाग्यो, त्यही भएर पनि म लाइभमा आएँ थोरै कुरा गर्नको लागि, उहाँहरूको रिहाईको मागको लागि र खबरदारीको लागि पनि म यतिखेर लाइभमा आएको छु है। सबैजनाले खबरदारी गर्नुहोला, किनकि देशप्रतिको त्यो माया देखेर पनि हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। त्यसैले यो देशमा हामी बसिसकेपछि हामीले यो माटोलाई माया गर्नुपर्छ। यो नेपालै रहेन भने, यो देशै रहेन भने हामी कसरी रहन सक्छौँ? यति राम्रो जिन्दगी हामीले पाएका छौँ होइन, यो संसार देख्न पाएका छौँ, यो संसारका व्यक्तिहरूलाई निहाल्न पाएका छौँ। एकदम हामीले चाहिँ भाग्यमानी सम्झिनुपर्छ र त्यो सँगसँगै हाम्रो पनि प्रत्येक नागरिकको देशप्रति कर्तव्य हुन्छ, दायित्व हुन्छ, त्यो हामीले पुरा गर्नुपर्छ। त्यसैले यदि हामीले आफ्नो ठाउँबाट सके सपोर्ट गरौँ होइन, यदि सकिँदैन भने जसरी तपाईँ फेसबुकमा लेखेर सक्नुहुन्छ, बोलेर सक्नुहुन्छ, जसरी सक्नुहुन्छ त्यसरी नै सहयोग गरौँ है। किनकि म अलिकति यो सहरभन्दा पनि अलिकति पर छु, त्यही भएर पनि यहाँबाट भए पनि मैले सकेको चाहिँ गरिरहेको छु है। एकदम सम्झिरहेको छु सबैजनाले, धेरैजनाले सम्झिनुहुन्छ, एकदम माया गर्नुहुन्छ, खुसी लाग्छ मलाई। तपाईँहरूको त्यो मायाले गर्दा नै मलाई प्रत्येक विषयमा म लाइभमा आइरहेको हुन्छु। अहिले म काभ्रेमा छु, एकदम हावाहुरी चलिरहेछ यहाँ, किनकि यो चैत वैशाखको बेला पनि हो। अघि भर्खर चट्याङ पनि गइरहेको थियो होइन, एकदम आफ्नो ख्याल गर्नु होला सबैजना। यो हावाहुरी ठुलो पानी पर्ने बेलामा चैत वैशाखमा चट्याङ धेरै लाग्छ होइन, त्यही भएर तपाईँहरू मोबाइल चलाउँदै हुनुहुन्छ, चार्ज गर्दै चलाउँदै हुनुहुन्छ भने नचलाउनु होला, यो बेलामा चाहिँ एकदम आफ्नो ख्याल गर्नु होला भन्न चाहन्छु म तपाईँ सबैजनालाई है। यस्तै छ, काभ्रेमा छु है, कोसीपारीमा छु म यतिखेर, आफ्नै गाउँमा छु। त्यही भएर पनि यहाँ नेटवर्क चाहिँ एकदम प्रब्लम छ, नेटवर्क राम्रोसँग आउँदैन। त्यही भएर पनि यो लाइभ गर्नको लागि र न्युजहरू हेर्नको लागि चाहिँ म अलिक पर नै आउनुपर्छ। त्यही भएर म यहाँको ठाउँहरू पनि तपाईँहरूलाई देखाइरहेको छु। र विशेष जुन आज माइतीघर मण्डलाबाट पक्राउ पर्नु भएको छ हेमराज थापा दाईदेखि लगायत अरू धेरै अभियन्ताहरू पक्राउ परेको मैले देखियो, केही महिला दिदीबहिनी पनि पक्राउ परेको देखियो है। प्रहरी प्रशासनले समातेर गाडीमा हालेको पनि देखियो। त्यही भएर एकदम दुःख लाग्यो। त्यसैले यो सरकारको ज्यादती यो धेरै भयो। प्रहरी प्रशासनको पनि, हुन त प्रहरी प्रशासनको के गल्ती, उहाँहरू माथिबाट आदेश आउँछ, त्यही आदेश अनुसार आफ्नो ड्युटी पुरा गर्ने हो, उहाँलाई भन्ने कुरा पनि आउँदैन। त्यसैले विशेष यो सरकारप्रति नै मेरो ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले सरकारले बुझिदिनु होला यो देशप्रतिको माया, नागरिकले कति धेरै सहयोग गरिरहेछ सरकारलाई भनेर। सरकार किन यो अन्धो भइरहेछ, किन अबुझ भइरहेछ, यो बुझेर बुझ पचाइरहेको हो कि? मलाई त अचम्म लाग्छ कहिलेकाहीँ सोच्दाखेरि त। उहाँहरू त खुसी हुनुपर्ने बेलामा, यो बेलामा नागरिकले साथ दिइरहेछ, हौसला दिइरहेछ, यो बेलामा त उहाँहरू खुसी भएर नागरिकले सलाम सम्मान गर्नुपर्ने बेलामा आजसम्म खै त लकडाउन यत्रो दिन थपेको थपेकै छ र पनि सडकका बेवारिसे लकडाउनले परेको असर पनि त छ नि, त्यो पनि त सरकारले हेर्नु पर्यो नि। लकडाउन मात्रै थप्ने अनि त्यस लकडाउनले के असर गरिरहेछ नेपाली नागरिकले भनेर सोच्नुपर्छ कि पर्दैन? त्यसरी अब जुन लकडाउनले परेको असर र सडकका बेवारिसीहरूलाई दैनिकी काम गरेर आफ्नो दिन गुजारा गर्नु परेकाहरूले कति धेरै गाह्रो भइरहेको छ। उहाँहरूलाई जसरी खटेर सडकमा खटेर उहाँहरूले काम गरिरहनु भएको छ, ठुल्ठुला समाजसेवीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, अभियन्ताहरूले साथ सहयोग गरिरहेछ, खै त उहाँहरूलाई सलाम समेत सम्मान समेत नगर्ने सरकार भनेपछि यो नागरिकप्रति उहाँहरूको त केही दायित्व रहेन रहेछ हामीले बुझ्दाखेरि त। त्यसैले सबैजनाले आफ्नो ठाउँबाट आवाज उठाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। एकदम चिसो पनि छ है, एकदम पानी एकदमै धेरै ठुलो पर्यो, त्यही भएर एकदम ठुलो हावाहुरी पनि यहाँ चलिरहेछ र सबै ठाउँमा यो होला या नहोला मौसम हो होइन, कहिले कता पानी पर्छ, कहिले घाम लाग्छ, कहिले के हुन्छ। आजभोलिको यो समय पनि यस्तै हो र यो समय सँगसँगै पनि जुन त्यो कुरा खबर पाइसकेपछि मलाई चाहिँ एकदमै दुःख लाग्यो, त्यही भएर म लाइभमा आएँ र जसले हेरेर साथ दिनुभयो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको हौसला साथ मलाई सदैव चाहिन्छ। मैले केही गल्ती गरेछु भने, मैले गल्ती बोलेको छु भने, मैले गल्ती गरेको छु भने चाहिँ पक्कै पनि मलाई पनि खबरदारी गर्नुहोला। म यो चाहन्छु, परिवर्तन चाहन्छु म, किनकि हिजोको जस्तो कसैको मान्छे भयो भने उसको मात्रै हामीले राम्रो भन्नुपर्छ, उसको मात्रै बखान गर्नुपर्छ भन्ने होइन। म त्यो हिजोको कुरामा सहमत छैन। म आजको कुरामा यदि मैले गल्ती गरेको छु भने, यदि मैले नराम्रो गरेको छु भने तपाईँहरू मजाले आवाज उठाउनुहोस्, मजाले खबरदारी गर्नुहोस्, स्वतन्त्र छ त्यसमा। त्यसैले यदि मैले गल्ती गरेको छु भने तपाईँहरूले मलाई खबरदारी गरिदिनु होला, हौसला दिनुहोला, सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको सल्लाह सुझाव मेरो मार्गदर्शक पनि हो। म अगाडि बढ्नको लागि तपाईँहरूको सल्लाह सुझाव मलाई अवश्य पनि चाहिन्छ र धेरैले मलाई माया गरिदिनु भएको छ, एकदमै खुसी लाग्छ। विशेष म विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिन चाहन्छु, जसले अर्काको देशमा पसिना बगाइराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। त्यो सँगसँगै पनि आफ्नो दुःख सँगसँगै पनि नेपाली नागरिकहरूले कति दुःख पाइरहेछ भनेर पनि उहाँहरूले साथ र सहयोग पनि गरिरहनु भएको छ। विदेशमा हुनुभएका नागरिकहरूले पनि एकदमै उहाँहरूको मन ठुलो छ। म चाहन्छु विदेशमा भएका हरेक युवा नेपालमै फर्कोस् र नेपालमै रोजगारको व्यवस्था होस्, नेपालमै त्यो युवाको जमात देख्न पाऊँ, जसले गर्दाखेरि देश, हाम्रो देश नेपाल भनेर गर्व गर्ने एउटा ठाउँ रहोस्। अहिले पनि छ गर्व गर्ने ठाउँ, तर पनि त्यो युवाको जमात हाम्रो देशमा भयो भने पक्कै पनि हाम्रो देश कति राम्रो, कति सुन्दर हुन्छ होला। एकदमै त्यो कल्पना गरौँ तपाईँ हामी सबैजनाले। त्यही कल्पना गरेर त हामी आजसम्म देशलाई माया गरेर आफ्नो खुसीहरू, आफ्नो रहरहरू एक ठाउँमा राखेर यसरी देश र जनताको लागि भनेर बोलेर हिँडिरहेको छु होइन। धेरैजना हुनुहुन्छ, धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ, धेरैजनाले हेरिराख्नु भएको छ, एकदमै खुसी लागेको छ। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँ सबैजनाले खबरदारी गर्नुहोला र हेमराज दाई लगायत सबैजनालाई चाँडोभन्दा चाँडो रिहाईको लागि तपाईँहरूले पनि माग गरिदिनु होला। मैले पनि यसको रिहाईको लागि, उहाँहरूको रिहाईको लागि एउटा नागरिक भएको हिसाबले म उहाँहरूको रिहाईको माग गर्न चाहन्छु। र आजको लागि फेसबुक लाइभबाट म बिदा माग्न चाहन्छु। लकडाउन थपिएको थपिएकै छ, तपाईँहरू सबैजना एकदमै सेफ रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। विशेष विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धेरै मैले मिस गरिरहेको छु, तपाईँहरू आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु सबैजनालाई। अब बिदा माग्छु म, नमस्ते।